नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी दमकमा छौँ, झापाको दमकमा, हाम्रो दमकको हाम्रो गङ्गा ढकाल सरको क्लिनिकमा छौँ। यहाँ हामी केही साथीहरू छलफलमा हुनुहुन्छ। हामी आज चाहिँ एउटा विषयवस्तु समायौँ। त्यस विषयवस्तु चाहिँ पेनिक डिसअर्डर छ, जुन अत्याधिक घबराहटको विकार, पेनिक एट्याकहरूको विषयमा यो किन हुन्छ, कसरी हुन्छ, के हुन्छ, हामीले अघिल्लो भिडियोहरूमा बनाइरहेछौँ। अघिल्लो भिडियोहरूमा हामीले समाधानको लागि चाहिँ उपायहरू अलिक कम भनिरहेको थियौँ। अहिले केही थप एक दुईवटा उपायहरू कसरी चाहिँ पेनिक डिसअर्डर आफ्नो आफ्नो भएको घबराहट, बेचैन, डर, यो कहीँ जान नसक्ने, केही हुन्छ कि, बौलाउँछु कि, मर्छु कि, बेहोस हुन्छ कि, केही घटना घट्छ कि, केही नराम्रो हुन्छ कि, ब्रेन ह्यामरेज हुन्छ कि, केही किडनी ड्यामेज हुन्छ कि लगायतका के के तपाईँहरू तडपिराख्नु भएको छ एक दुईवटा विषयमा। तीमध्येका हामीले कुनै ठाउँमा जाँदाखेरि मलाई केही नराम्रो हुन्छ कि भन्ने विषयको हाम्रो एकजना पीडित भाइ, अर्को सर, उहाँ अर्को हाम्रो बाबु, यी सबैजना मिलेर यो छलफलमा अगाडि बढ्दैछौँ। सबभन्दा पहिला पेनिक डिसअर्डर हुनको लागि चाहिँ हाम्रो मस्तिष्कमा रहेको रसायनको हिसाब किताब हुन्छ। रसायन भनेको सेरोटोनिन लेभल घट्न थालिसकेपछि हामीलाई सूचना दिइरहेको हुन्छ, केही हुँदैछ गडबड त केही गर, केही हुँदैछ कि केही गर, अझै बढी एकदम एकदम सूचना बढिदिन्छ र अनि हामीलाई चाहिँ हो न हो कि के न हो अब हुँदैछ भन्ने अलिकति झुम्म भनेपछि ला के हुँदैछ तँलाई, केही गडबड भयो त छस्स के भन्छ, ओहो के भयो, के गडबड भयो, अलिकति गाह्रो हुन्छ ला बौलाउँछस् कि क्या हो, अलिकति यता छाती ढक्कापछि ला हार्ट एट्याक हुन्छ कि क्या भनेर अहिले जा एम्बुलेन्स बोलाएर। त्यो फेरि कस्तो हुन्छ भने इन्ट्री गरेदेखिबाटको एकदम एक्सट्रिम लफडाहरू हुन्छ। जब अलिकति छुस्स भयो त्यसपछि बढ्दै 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 गएपछि त्यो डरको मात्रा बढ्दै बढ्दै गएपछि एकदम अथाह डर हुन्छ र केही सिप लाग्दैन त्यो डर कम गर्नको लागि। त्यो विषयलाई कसरी व्यवस्थित गर्ने, त्यो विषयलाई कसरी म्यानेज गर्ने, त्यो विषयलाई कसरी हटाउने भन्ने विषयमा हाम्रो आज छलफल केन्द्रित हुन्छ। ठिक छ, तपाईँ किन डराउनु भयो पहिला?
होइन, यो डर भन्ने कुरो चाहिँ सर कस्तो यस्तो हुन्छ कि जब कुनै एउटा सहर छोडेर गाउँभित्री गाउँमा कुनै ठाउँमा छिर्यो भने पनि त्यो ठाउँमा चाहिँ के अरे अब बाइचान्स एक्लै गइरहेको छ अर्थात् त्यहाँबाट हस्पिटल निकै टाढा छ भने पनि त्यहाँनिर चाहिँ जानुभन्दा अगाडि नै मस्तिष्कमा के अघि हाबी भइदिन्छ भने त्यो ठाउँमा त म जाँदैछु, बाइचान्स भरे साह्रो पऱ्यो भने त राति हुँदी गाडी पनि पुग्ने ठाउँ छैन, यस्तो असर छ, त्यो त्यहाँबाट मलाई हस्पिटलसम्म ल्याउन निकै गाह्रो होला भनेर एक किसिमको हाबी हुन्छ। त्यो नगरौँ भन्दा भन्दै नै अटोमेटिक हाबी हुन्छ। त्यसको लागि चाहिँ के के उपायहरू र के कस्ता होलान् भनेर।
सबभन्दा पहिला एकचोटि एन्जाइटी एट्याक भएको अथवा पेनिक एट्याक भएकोलाई बारम्बार पेनिक एट्याक हुने सम्भावना हुन्छ। कसै कसैलाई चाहिँ एकचोटि पेनिक एट्याक हुने बित्तिकै त्यसले बुझ्छ कि वाहियात रहेछ भन्ने बुझेपछि कहिल्यै हुँदैन उसलाई। तर जब अलिकति अब बायोलोजिकल फ्याक्टरमा प्रब्लम हुने, अलिकति ल्याङ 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 गरिराख्ने, अलिकति सानो सानो कुरामा पितुर्के हुने, अथवा कोही कोही अलिक बढी रिजल्ट खोज्ने, छिटो रिजल्ट खोज्ने हुन्छ, कोही कोही अलिकति आफूलाई चाहिँ कस्तो गरिरहेको हुन्छ भने केही घटना दुर्घटना घट्छ कि, केही नराम्रो हुन्छ कि भनेर एकदम सक्रियताका साथ सोचिरहेकाहरू अथवा बुवामा आत्तिनेहरू अथवा सब जे होस् एन्जाइटी प्रब्लम हुनेहरूको चाहिँ मस्तिष्कले जतिखेरै सूचना दिन रेडी भएर बसेको हुन्छ। कहीँ गयो अलिकति कस्तो असहज हुन थाल्छ, ओइ केही हुन्छ त किन हिँडिरहेछस् होइन।
हो हो, सही हो, सही।
अब कहीँ गयो फ्यास्स अब अलिकति असहज बढ्ने बित्तिकै ला अब त यहीँ अहिले ढल्छु होला, अहिले मर्छु होला, अहिले बर्बाद हुन्छ होला, अहिले सकिन्छ होला, अहिले केही घटना परिघटना घट्छ होला भन्ने विषयहरू बढिराखेका हुन्छन्। यस्तो स्थितिमा हामी के गर्ने, किन पेनिक एट्याकहरू कम गर्ने, औषधि युज गर्नेहरूको लागि पनि पेनिक प्रब्लमहरू कम भइरहेको हुँदैन र पनि कस्तो असहज भइरहेको हुन्छ, कतिले त मेडिसिन चलाएपछि पनि सजिलो भइरहेको हुन्छ। भनेको मतलब औषधि बाहेक र औषधि सहितको पेनिक एट्याकहरू कसरी कम गर्ने। औषधि त धेरै ठुलो सपोर्ट गर्छ। औषधि भनेको चाहिँ हाम्रो लागि चाहिँ महत्त्वपूर्ण कुरा हो, तर जतिखेर औषधि खाएर मात्रै पनि पेनिकवालाले चाहिँ त्यो
औषधिले त केही भरको लागि मात्रै रहेछ जस्तो लाग्न थालेको छ, किनभने अब औषधि पनि कतिन्जेल चाहिँ युज गर्ने, त्यही भएर योबाट बाँच्नुको लागि चाहिँ औषधि युज नगरिकन सायद अरूको जस्तै चाहिँ कसरी चाहिँ बाँचेर हिँड्न सकिएला भन्ने त्यही आशाले।
सबभन्दा पहिला औषधि चाहिँ आपतकालीन स्थितिमा सबैभन्दा महत्त्वपूर्ण हो। तपाईँलाई मर्नेदेखिको डर त बचाइदिन्छ नि, औषधिले तपाईँलाई मर्नबाट रोक्ने होइन, किनभने तपाईँ मर्ने केसै होइन यो।
हजुर हजुर।
यो त मर्नबाट मर्छु कि भन्ने डरलाई कम गर्नको लागि प्रयोग गर्ने हो यो औषधि। किनभने त मर्छु कि अथवा बौलाउँछु कि अथवा बेहोस हुन्छु कि अथवा घटना केही नराम्रो हुन्छ कि केही भइहाल्छ कि केही नराम्रो केही अहिले हुनेवाला छ भनेर सकेसम्म हस्पिटल पुग्नु, नभए पनि आफन्तसम्म पुग्नु चाहिँ यो चाहिँ पेनिक एट्याक भन्छ, पेनिक डिसअर्डर भन्छ।
हो, त्यो स्थितिमा औषधिले सबभन्दा ठुलो भूमिका खेल्छ। तर जहिले औषधिलाई मात्रै भूमिका खेलाउन लाएर अनि आफ्नो चाहिँ के भूमिका त, आफ्नो चाहिँ के बुद्धि त भनेको मतलब अब आजदेखि के गर्ने भने जब तपाईँलाई गाह्रो हुन सुरु गर्छ नि, सबभन्दा पहिला त मृत्युलाई स्वीकार्ने।
हो। हजुर हजुर।
तपाईँहरू सबभन्दा डराएकै मर्नदेखि हो।
हो, त्यो त हन्ड्रेड मर्नु नडराएको भए त सायद डराइँदैन नै थियो होला।
यो चाहिँ यो घटना परिघटना मृत्युको सङ्केत होइन भनेर बुझ्ने पहिला। यो घटना परिघटना बौलाउने सङ्केत होइन, बेहोस हुने सङ्केत होइन, केही घटना घट्ने सङ्केत होइन, केही नराम्रो हुने सङ्केत होइन, तर तपाईँलाई नराम्रो हुन्छ कि भनेर सूचना चाहिँ दिएको हो आफूले आफूलाई।
हजुर।
आफूले चाहिँ केही हुँदैछ त केही गर, नत्र त सिद्धिन्छस्, होइन?
हो। अब त्यसको लागि चाहिँ अनि सर अब के चाहिँ गर्नु त? अब जस्तै सिद्धिन्छ त यस्तो गर्दैछस् भनेर जुन सूचना दिन्छ, त्यसपछि अब त्यसलाई सोच्दिनँ, अब त्यसलाई म मनमै ल्याउँदिनँ, फ्याँकिदिन्छु, यो मुद्दा के हो र भन्ने हुँदा पनि तपाईँको अटोमेटिक आइदिन्छ केही समयसम्म।
होइन, यस्तो हुन्छ, अटोमेटिक आउनुको पछाडि पनि त केही कारण छन् नि।
त्यो अगाडिको स्मृति, हजुर हजुर, त्यो 100%, हजुर।
अस्ति अस्ति गरेका तडपाईहरू, त्यो स्मृतिहरू, अर्को कुरा त्यो बेला भएको असहजता चाहिँ जिन्दगीमा कहिले नहोस् भन्ने पक्षहरू, यति डरलाग्दो र यति घातक दर्दनाक परिस्थिति फेस गर्ने म, अनि फेरि भोलि अहिले पनि त्यही परिस्थिति फेस गर्नुभन्दा त बरु जान्न म, चाहे डाँडातिर जाँदाको केस होस्, चाहे हस्पिटलबाट टाढा जाँदाको केस होस्, घरबाट अलिक पर भएको केस होस्, अथवा कुनै घटना परिघटना होस् कि एक्लै हिँड्दाको केस होस्।
हजुर हजुर। यति दर्दनाक। बरु जाने हो सायद। हजुर। एक्लै हिँड्दाको केस होस्, एक्लै बस्दाको केस होस्।
भनेको मतलब एउटा भाइ थियो कि दुईजना लिएर जाने, एउटा भाइ एक्लैले पनि नसक्ने, दुईजना चाहिने होला, किन एउटाले हातमा समाउँछ र एउटाले खुट्टामा समाउँछ भन्ने उसको उद्देश्य। मलाई के भयो भने एउटाले हातमा समातेर एउटाले खुट्टामा समातेर हस्पिटलसम्म त पुर्याइहाल्छ, मलाई बचाइहाल्छ भन्ने केस। अनि फेरि हस्पिटल जब पुग्न पुग्न लाग्ने बित्तिकै जुरुक्क उठ्ने हो, किन अब होप आयो नि त, आश आयो नि त।
हजुर,
यो आश हराएको र आश आउने लफडाहरू हो एन्जाइटी भनेको, पेनिक डिसअर्डर भनेको। आश जेरो बनाएर लथ्रक लुथ्रुक हात खुट्टा पाखुरा पसिना यो सिद्धिएर पुरै सुरुङ जस्तो हुन्छ, पुरै चट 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 पसिना आएर अब अनि अब त्यो मैले भन्दा नै पुगेकै हुँदैन, मिलेन भनौँ न, अलिक कम भएको भने हुन्छ।
अनि मिल्दैन त्यो भित्र नै पुरा हट्यो, कसले मालिस गरिदिन्छ के गरिदिन्छ भने जस्तो नि, कसलाई भेट्नु के गर्नु भन्ने त्यस्तो दर्दनाक अवस्था हुन्छ नि।
हो, यो स्थितिमा भनेको उसलाई एउटा मात्रै उपाय देखा हुन्छ कि आफूले सबभन्दा मन परेको अथवा आफ्नो बेस्ट अब ड्याड मम अथवा कोही दाइ भाइ अथवा दिदीबहिनी होइन भने हस्पिटल, त्यो दाइ भाइ दिदीबहिनी पनि हस्पिटल लगिदिन्छन् कि भनेर उसलाई विश्वास चाहिँ हस्पिटलमा हुन्छ।
हजुर, हो हो। अनि सर
उसलाई के यो थाहा छैन कि ऊ मर्ने हो भने हस्पिटलले पनि बचाउन सक्दैन भनेर।
यो सर एउटा कुरो के भने नि, जस्तो कि त जुन अब बाबा मम्मी आउँदैछन्, दाजुभाइ आउँदैछन्, बचाउँदैछन् भनेपछि जुन अगाडि भएको गाह्रो चाहिँ कसरी के कारण हुन्छ र चाहिँ बिस्तारै हट्दै आफै गइहाल्छ।
फेरि भन्नु त बाबा आमा के भन्नु मैले त
जस्तै अब एक्लै भएर त्यसरी प्यानिक एट्याकले भेटेको बेला केही गरेको बेलामा चाहिँ अब जति गाह्रो छ, अब अगाडिको झन् पहिलेको घटना सम्झ्यो भने त झनै गाह्रो, एक्सट्रिम प्यानिकै भइहाल्छ। यदि बाइचान्स अब आफ्नो मान्छे आउँदैछन्, ल म बचाउन तँलाई यतिसम्म चाहिँ पुर्याउँदैछु भनेर देख्यो भने नि आफै त्यो हट्दै हट्दै जान्छ त्यतिखेर। त्यो चाहिँ
त्यो प्लास्टिक दिनु त म एउटा आइडिया सिकाइदिन्छु। त्यो प्लास्टिक मैले
कारण चाहिँ के हो त नि, जब बाबा मम्मीलाई आफ्नो मान्छेलाई देखेपछि आफै हराउँदै जाने, अनि आइज भन्दा चाहिँ नआउने आफ्नो मान्छे हुँदा,
त्यो खनाएर खनाएर दिनु न, खना ती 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 ती
जा भन्दाखेरि चाहिँ अनि त्यहाँबाट ठ्याक्कै जाने हुँदैन। त अब जब परिस्थिति आउँछ आफूलाई असर पनि पार्छ, जब परिस्थिति हुँदैन र आइज यति बेला चाहिँ असर पार्छ सबै छन् भन्दा आउँदैन, कोही देखियो भने पनि त्यो आफूलाई कारण चाहिँ के हो?
सबभन्दा पहिला त एउटा पुरानो टेक्निक सुन्नु है, यो पुरानो टेक्निक हो। यो चाहिँ जहिले एउटा प्लास्टिक लिएर हिँड्ने, प्लास्टिकमा जहिले एउटा दुलो खोप्ने, हातले औँलाले दुलो खोपिदिने, दुलो खोपिदिने, दुलो पहिला पहिला चाहिँ दुलो खोप्ने चलन थिएन, तर यो चाहिँ ठुलो दुलो भयो, अलिक सानो दुलो खोप्ने एउटा डटबिनले।
हजुर
त्यसपछि यहाँ यो यहाँ राख्ने, यो हात यस्तो यस्तो बनाउने, त्यसपछि मजाले तान्ने मजाले फुक्ने, मजाले तान्ने मजाले फुक्ने।
हजुर
पहिला पहिला चाहिँ अक्सिजन कम आउने भयो, कार्बन डाइअक्साइड मात्रै बढी आउने हो भनेर एउटा दुलो फुक्ने चलन छ क्या अहिले चाहिँ। पहिला चाहिँ त्यो कार्बन डाइअक्साइड मात्रै बढी लिन्थ्यो, त्यही भएर त्यो राम्रो होइन है भनेर अनुसन्धानले भनिसकेपछि एउटा दुलो खोपेर मजाले तान्ने मजाले फुकेको 10-12 चोटि गर्नु थाल्ने बित्तिकै त्यो प्यानिक एट्याक पुरै जेरो हुन्छ, शून्य, कोही नआए पनि शून्य हुन्छ।
हजुर हजुर। कोही नआए पनि त्यो आफ्नो मान्छे मात्रै सोचे पनि त पुरै शून्य।
मजाले सफा हुनु पऱ्यो प्लास्टिक चाहिँ, त्यो फोहोर त्यो बाटाको टिप्ने होइन, आफैले बोकेर हिँड्ने, मजाले तान्ने मजाले फुक्ने।
हजुर
त्यो प्लास्टिक पनि छैन भने यसो राख्ने, हात यसो गर्ने, मजाले तान्ने मजाले फुक्ने। दाहिनेहरूले चाहिँ यसो गर्नु पऱ्यो, म चाहिँ देब्रे भएको कारणले यो यसो गर्ने, मजाले तान्ने, मजाले फुक्ने।
हजुर
त्यसपछि त्यो, अनि त्यसपछि अनि एकछिन चाहिँ यो हात, दाँत, यो टाउको, हात, खुट्टा, शरीर, यो जम्मै पक्ष कक्रक्क पार्ने, एकछिन अर पार्ने, दाँत पनि। अनि त्यो विचारहरूलाई मध्यनजर कम गर्ने, किनभने त्यो यो मात्र यो एकछिनपछि हल्का हुन्छ, फेरि ला मरिन्छ कि नछोड्ने। सबभन्दा पहिला त के बुझ्नु पऱ्यो भने मर्ने, बेहोस हुने, बौलाउने के के तपाईँहरू सोचेर तडपिराख्नु भएको छ, त्यो हुनेवाला छैन। हार्ट एट्याक हुनेवाला छैन। हार्ट एट्याक भयो यतिखेर सोचिन्जेलसम्म भइसक्थ्यो।
त्यो त्यही त, कोही नआए पनि आफै पछि हराएर जान चाहिँ जान्छ,
हो, जब कोही नआए पनि त्यो एकचोटि तपाईँले जित्नुभयो भने, एकचोटि जित्नु भने तपाईँमा बुद्धि आउँछ कि यस यो रहेछ त तरिका, अब त मलाई जतिवटा आओस् न मलाई फरक पर्नेवाला छैन।
आफ्नो शक्तिमा धाउनु पर्यो। हजुर
त्यो एकचोटि जित्नु अगाडि नै तपाईँ हस्पिटल दौडिनुहुन्छ क्या।
हजुर, त्यो जित्नै गाह्रो भएर चाहिँ यो
एकचोटि जित्नको लागि एकछिन कुर्ने, अझै तडपिने एकछिन, तडपिने, म मर्छु भएर म टाउको दुखाउँदैन मलाई म अब तपाईँलाई एकदम अति नै गाह्रो छ भने त तपाईँलाई डक्टरले देख्छ बेन्जोडाइजापिन छ त्यो सट्ट खाइदिने, अति नै गाह्रो भएको छ भने होइन म आफै निको बनाउन चाहनुहुन्छ भन्ने लाग्छ भने एकछिन तपाईँ त तडपिने नै, हिर्कै हुने, त्यहाँ सिद्धिने नै, जेरो हुने, अनि भन्ने ल मलाई मैले बुझेँ, मैले यसलाई जित्नुपर्ने रहेछ, मैले कुरा बुझेँ, म यसबाट म मुक्त हुनुपर्ने रहेछ, म मर्ने नै रहन्छु, म अथवा के के भनेर तडपिनु भएको छ।
बरु तडपिने, बरु मर्ने भन्ने, म बोलाउँदिनँ कोही पनि। हजुर
थुप्रा छन् क्या तडपाइहरू, त्यो एउटा दुइटा छैन, त्यो त अति छन्। किडनी ड्यामेज हुन्छ कि भनेर अहिले ल के भएको भन्दै रुवाबासी, अथवा हात यस्तो यस्तै हुन्छ भन्ने टेन्सन, अब उठ्दैन होला भन्ने टेन्सन अति नै फेरि, अथवा आँखा यी थुप्रा छन्, त्यो जे हुन्छ भनेर तडपिनु भएको छ त्यो होस्, ल अहिले मलाई होस्, मैले बुझेँ हुँदो रहेछ, किनभने दुनियाँलाई हुँदैन भनेपछि त मै मूर्ख भएर त मात्रै त हो नि, उसले नै हुँदैन, उसले नै हुँदैन, डक्टरले नै हुँदैन, साइकोलोजिस्टले नै हुँदैन, साथीले नै हुँदैन, कसैले हुँदैन है यो वाइयात हो भन्छ भने म मात्रै कति हुन्छ हुन्छ भनेर बसेँ। त्यो डरको बिउ किन रोप्या भन्नुहुन्छ, ल मलाई गाह्रो भयो, अनि त्यो गाह्रो हुनु अगाडिको सुरुको स्टार्टिङ पोइन्ट चाहिँ किन रोपेको त?
हजुर, त्यो आफै आइदिने,
आफै आउँदैन नि त,
त्यो एक्लै भएपछि अब त्यस्तै खालको परिस्थिति आयो, कोही सम्झना हुन्छ।
आफै आउँदैन, तपाईँले ल्याउने हो क्या त्यो।
हजुर हजुर, त्यो
ओए के हुन्छ कि भन्ने कसले? आफै हो, आफैले ल्याएको नि जानी जानी।
आफू होइन त्यो। हजुर
तँलाई त अस्ति भएको होइन, फेरि पनि त्यो पनि आफै हो र जानी जानी ल्याएको।
हो त्यो हो, सही सही सही। हजुर
अर्को कुरो ला के भएको यो त्यो, अनि त्यो शरीरमा गाँसागुसुक त अहिले मलाई कति गाह्रो भइसक्यो, पसिना आइछ, यो बिहानदेखि बोलाइ बोलाइ छु, काँध दुखी छ, यो छ, अनि अहिले हो यस्तै विषयलाई लिने क्या, यस्तै सामान्य विषयलाई के के नभए जस्तो लिएर अनि थर्ड बिहा हुन्छ। भनेको मतलब सबभन्दा पहिला इन्ट्री अफ गर्नु पऱ्यो त्यो उसको डरको अथवा विचारको इन्ट्री बिरुवा रोप्न छोड्नु पऱ्यो।
हजुर हजुर,
अनि फलेर हाँगा हालिसकेपछि ल कत्रो रुख भएछ भन्ने हो त, त्यो रोप्न छोड्नु परेन। सुरुमा त्यो डरको अथवा विचारको बिउ किन रोपे? अनि अर्को कुरा, जब तपाईँलाई गाह्रो हुन्छ नि भनिहाल्ने कि यो केही हुनेवाला छैन, मलाई केही हुनेवाला छैन र यो मेरो व्यक्तिगत डर हो, यो मेरो बेकारको डर हो, म फोकटमा हात्तिरहेको छु, म फोकटमा 10 तरिका वाहियात कुरा तर्क लगाइरहेको छु भन्ने।
भनेपछि
अनि एकदमै गाह्रो भयो, सहनै सकेन भने बेन्जोडाइजापिन पनि छैन भने फोन गर्ने मलाई 9851177320, सर म एउटा अचम्मको मान्छे हुँ, अथवा म चिन्दिनँ तपाईँलाई, म यो ठाउँबाट हुँ, अथवा मलाई यो हो, तपाईँले मलाई फोन गर्नु भन्नुभएको थियो, हामीले भिडियो हेरेर मलाई एकचोटि फोन गर्ने, अनि मैले तपाईँलाई त्यहाँ के अलिकति के के भयो भनेर सोध्छु, त्यसपछि म त्यहाँ केही टेक्निकहरू सिकाइदिन्छु जुन अहिले भन्यो भने कमेडी हुन्छ, त्यति बेला तत्काल भन्ने इमर्जेन्सी तरिकाहरू छन्, त्यति बेला म तपाईँलाई काउन्सिलिङ गर्छु। त्यति बेला सर एकदमै गाह्रो भयो भने मलाई फोन गर्दा हुन्छ, जो कोहीले नेपाल अधिराज्यभर संसारभर 9851177320 बासु आचार्य, म फोन गर्नु, म तपाईँलाई सम्झाइदिन्छु। पेनिकवालाले, हार्ट एट्याक हुन्छ वालाले 3 सेकेन्ड कुर्ने, 3-4 सेकेन्ड कुर्ने, हार्ट एट्याक भन भने अनि फुक्क कति कति डराइरह भन्ने, 3 सेकेन्ड 4 सेकेन्ड चाहिँ कुर्ने, किनभने 4-5 सेकेन्ड लाग्छ क्या हार्ट एट्याक हुनलाई, हार्ट एट्याक हुनलाई टाइम लाग्छ।
हजुर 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 हजुर
अनि भन भने ए अब 4 सेकेन्ड नै भन्नु त फेरि अब हुन्छ कि नभन्ने, अब हुँदैन, यो एन्जाइटीको लक्षण हो।
होइन सर,
हार्ट एट्याक हुन्छ भनिनु त्यो एन्जाइटीको लक्षण हो क्या, बुझ्नु नि?
यो जस्तै प्यानिक एट्याक हुँदा चाहिँ पुरा तपाईँको हार्ट एट्याकै हार्ट फेलै भयो जत्तिकै हुन्छ हुन चाहिँ होइन।
हुन्छ।
अब हार्ट फेलै भयो जस्तो भए पनि अब बरु म मर्नेछु भनेर 15-20 मिनट चाहिँ एकचोटि फ्याँक्न चाहिँ कोसिस गर्ने एकचोटि, त्यो ट्राई चाहिँ त्यसले गर्ने।
सबभन्दा पहिला के गर्ने, लामो सास फेर्ने, लामो सास फेर्ने। मलाई एन्जाइटी भयो, म डराएको हुँ, यो डर मैले ल्याएको हो, अब म यो विषयमा डराउँदिनँ। लामो सास फेरिदिने, लामो सास फेरिदिने, कक्रक्क गर्ने, मट्टक पार्ने, फेरि लामो सास फेरिदिने, फेरि एकदम यो कम्प्रेस पार्ने क्या जिउलाई एकदमै, फेरि एकदम दाँतै दुख्ने गरी होइन नि, फेरि त्यो एकदमै गर्ने होइन, त्यो हल्का। अनि बिस्तारो गाह्रो हुन थालेपछि अनि बासु सरलाई एकचोटि आएको फोन गर्नु पऱ्यो क्या हो भन्ने, सर एकचोटि कल गर्ने, सर मलाई गाह्रो भयो म के गरौँ भन्ने, म त्यहाँ केही सिकाइदिन्छु, जो कोहीलाई सिकाइदिन्छु, फेरि उसलाई त्यसलाई यसलाई मात्रै होइन, जो मेरा मसँग थेरापी गराउने नगराउने, मलाई चिन्ने नचिन्ने जब मैले त्यो गर्दा हुन्छ। किनभने यो यसको लागि यो भनेको चाहिँ धेरै ठुलो सपोर्ट हो। यस्तो पेनिक भएको सपोर्ट गर्नु चाहिँ अब कति ठुलो कुरो हो जुन तपाईँलाई थाहा छ कति हो।
सर, अनि यो जुन सास रोकिए जस्तो पुरा यो छाती नै फुटे जस्तो, त्यो यो खटपट्टि भएर कहाँ जाउँ, कसो गरौँ, कसलाई बोलाउँ, के गरौँ, कसो गरौँ भन्ने जस्तो हुन्छ नि, त्यति बेर चाहिँ अझै त्योभन्दा पनि अझै गाह्रो पनि हुन्छ।
त्योभन्दा अझ अब कति तपाईँको क्षमतै त्यति छ गाह्रो हुने, त्योभन्दा त कति गाह्रो होला सर, होला र एकछिन कुर्नु न हटिहाल्छ। सबभन्दा पहिला मैले त्यो नकारात्मकबाट सकारात्मक जाने छ नि भिडियो, त्यो याद गर्ने कि तपाईँलाई गाह्रो भन्ने भनेकै तपाईँको गलत विचारले हो। तपाईँको गलत विचारपछि भावनामा असर पर्छ अनि गाह्रो हुन्छ। त्यो गाह्रो भएको त्यत्तिकै होइन, गलत विचार नगर्दा गाह्रो हुँदैन थियो। त्यो गाह्रो हुने बित्तिकै बुझ्ने कि मैले गलत सोचेर भएको, यस्तो राम्रो सोचिहालेँ यार, के गाह्रो सोचिरह, किन नहुने उल्लु बन्छस् भन्ने आफूलाई गाली गर्ने, प्याक नौटङ्की निकालेको छ, तडप्या छ, बस्या छ, वाइ गरेको छ, सक्यो सक्यो मरि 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 भनेको छ, हिँडेको छ, त्यस्तो नि गर्ने हो भन्ने आफूलाई। त्यसपछि अनि बिस्तारो यो पेनिक डिसअर्डर चाहिँ एकैचोटि छ्वाट्ट तथास्तु हुँदैन, त्यो चाहिँ बिस्तार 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 बुझ्दै गएपछि, प्र्याक्टिस गर्दै गएपछि, बुझ्दै गएपछि, प्र्याक्टिस गर्दै गएपछि अलि अनि ठिक हुन्छ। फेरि एकछिनपछि 2 सेकेन्डमा तडपिन्छ, अब 2 मिनट 10 मिनट 15 मिनट लाग्ने केस बिस्तारो 5 सेकेन्ड 10 सेकेन्ड झर्दै जान्छ, झर्दै गएपछि अलि पछि चाहिँ छ्वाङ्ग हुन्छ अनि क्लियर हुन्छ, ए म आत्तिने केटो रहेछु भन्ने हुन्छ। अनि आफूलाई समाधान भएपछि साथीहरूलाई पनि सिकाइदिने।
त्यही त यो जस्तै अब म कहीँ गएँ एकछिनको लागि टाढा, मलाई बाइचान्स भेट्यो, मैले फेस गरेँ, रियालिटी फेस गरेँ, गरिसके पछाडि अब अर्कोचोटिलाई त मलाई अलिकति चाहिँ भने एउटा के मेमोरीमा रह्यो भन्नुहुन्छ भने अस्ति जाँदा एकछिन भेटेको थियो त्यस्तै रहेछ, फेरि जान्छु एकछिन भेटेर छोड्छ होला भन्ने हुन्छ। त्यसो भए चाहिँ अगाडि मलाई 5 मिनट भेटेको थियो भने अर्कोचोटि 3 मिनट भेट्नु सक्छ, अनि घट्दै जान्छ।
त्यो घट्दै घट्दै घट्ने क्रम जान्छ। अनि त्यसपछि मुख्य कुरा चाहिँ कहाँ बुझ्नु पर्यो भने मेरो मस्तिष्क बढी सक्रिय छ, मलाई धेरै छिटो सूचना दिन्छ, तँलाई केही हुँदैछ भाइ, तँ केही गर भन्छ मेरो मनले।
हजुर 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 हजुर
त्यति बेला नमान्ने उसले भने साँच्चीकै ल औषधि नखाइ निको हुन मन छ कसैलाई, अथवा औषधि घटाएर निको खान त्यो बेन्जोहरू नछोइ निको हुन मन लाग्छ भने सबभन्दा पहिला यो कुरा बुझ्ने कि यो मेरो मलाई लागेका कुरा हुन्, भएका कुरा होइनन्, हुने कुरा होइनन्, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर
किन लाग्छ कि म विभिन्न शारीरिक रूपमा लक्षणहरू पैदा गर्छु, कसरी कि नहुने नहुने कुरा सोचेर अथवा सामान्य सामान्य गाह्रो विषयलाई छाती ढक्क भएपछि म अब हस्पिटल मरिन्छ हार्ट एट्याक हुन्छ कि भन्ने कि छाती भारी भएको छ, ग्यास्ट्रिक भयो होला अथवा केही भयो होला, अथवा नेगेटिभ सोच्ने मान्छेलाई पनि छाती भारी भइरहेको छ, अलिकति केही तनावमा छ र असहज स्थितिमा छ भने छाती भारी भइरहेको छ, त्यो कारणले होला भन्ने। अथवा तपाईँलाई कहीँ जाँदाखेरि ओहो तँलाई हिजो गाह्रो भएको थियो त भने त हिजो गाह्रो भएको थियो आज हुँदैन बाबु मलाई भन्ने आफूलाई, मलाई हिजो चाहिँ गाह्रो भएको थियो आज हुँदैन, किनभने हिजो गाह्रो मैले बनाएको रहेछ, आज गाह्रो नि नगाह्रो नि मैले बनाउने रहेछ। तपाईँलाई कसैले गाह्रो बनाइदिए त होइन, केही जीवाणुले नै होइन, कुनै पक्षले नै आक्रमण गरे होइन, उही तपाईँको भनाइले गाह्रो बनाइदियो, शरीरमै सर्लक्कै सिद्ध्याइदिन्छ पुरै। त्यो अहिले यो सबै शरीरै झर्छ जस्तो लाग्छ, झर्छ भनेको भुइँमै थचक्कै बेहोस हुन्छु कि क्या हो त्यहाँ, अब आज मेरो लास देख्छन् होला मेरो घरकाले भन्ने हुन्छ,
त्यो त पुरै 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 भेट्छ भेट्दैनन् मान्छे, अब मेरो घरकाले भेट्छन् कि नभेट्ने हुन् भन्ने हुन्छ।
हुन्छ। अनि भनेको मतलब के त भने यी सबै मैले विभिन्न कुराले फेरि मेरा मस्तिष्क सक्रिय भएर त मैले नबुझेर, मैले नजानेर, मैले आइडिया नभएर अथवा मैले बढी जान्ने भएर, अजासु भन्छ नि, अति जान्ने सुन्ने हुनेलाई नै हुन्छ यस्तो, धेरै जान्ने सुन्ने हुनेलाई कस्तो छ नि यो त मान्छे हेरेर पो हिसाब हुन्छ त।
हजुर
मैले त समग्रलाई भिडियो बनाइदिए हो, खासमा मान्छेको आधारमा कसलाई के कसो भनेर त उसैलाई हेरेर मात्रै थाहा हुन्छ क्या यस्तो प्रब्लमहरू सल्भ गर्ने कुरा, बुझ्नु नि।
हजुर
भनेको मतलब यो त मैले उठाइदिएको हो, यो त विषयवस्तु यसो लो है, यो विषयमा पनि अब बहस निकालौँ है केटा हो, यो विषयमा पनि नानीहरूले पनि बहस छेड्नु पर्यो। अब जो जो छन् योबाट पीडित भएकाहरू, फेरि यो बुढेसकालमा आफै ठिक हुने केस हो, बुढेसकाल लागेपछि ए कति कति आत्तिने यार केही त हुँदो रहेछ, सबै पहिला सकिन्छ।
अनि आफै अनि सबै पहिलेका के सबै गर्न सकिन्छ, आनन्द
किनभने उसलाई त्यो बुद्धि त्यति बेला आउँछ कि केही भएन मलाई कति आत्या
बुद्धि आउने हो कि मृत्यु स्वीकार्न सक्ने क्यापेसिटी चाहिँ।
होइन, मृत्यु स्वीकार्ने भन्ने नै हुँदैन त्यतिखेर चाहिँ, मृत्यु हुँदैन भन्ने क्लियर हुन्छ। अहिले पो मृत्यु स्वीकार्ने त आत्या बेलामा, त्यति त्यो ठिक भएपछि त के मृत्यु स्वीकार्नु नस्वीकार्नु केही त हुँदैन। अहिले चाहिँ त्यो समस्यालाई समाधान गर्नको लागि मृत्यु स्वीकार्ने हो, त्यो बेला त समस्या हुँदैन के मृत्यु न मृत्यु।
अनि सर यो जस्तै अब हार्ट एट्याक भएको भन्छ नि मान्छेलाई, त्यो अनि हार्ट एट्याक चाहिँ अब कसरी चाहिँ हुने हो त? त्यो मान्छे चाहिँ कस्तो हो?
हार्ट एट्याक हुने छुट्टै प्रब्लम हुन्छ। हार्ट एट्याक हुने प्रब्लम भनेको चाहिँ अब मुटु यहाँ यो यहाँ यहीँ छ नि, यसको यहाँबाट आउने रगतको दबाबहरू अलिक बढी भइसकेपछि र नसाहरू सानो भइसकेपछि हार्ट एट्याक हुने क्या।
होइन कस्तो खालको सिम्टम्स? होइन
यहाँ यो पम्प
होइन त्यो सिम्टम्स चाहिँ कस्तो हुन्छ त्यसको?
हार्ट एट्याकको सिम्टम्स तलदेखि सरर हुँदै आउँछ, गाह्रो गाह्रो हुँदै आउँछ, घडाघडा के कस्तो छाती एकदम गाह्रो भइदिन्छ, फ्ल्याटै गइदिन्छ। त्यो हो तपाईँ त्यो पनि एकछिन कुर्ने 3-4 सेकेन्ड,
होइन कति टाइमसम्ममा चाहिँ मान्छे जान्छ त्यस्तो भयो भने चाहिँ?
छिटै एकदम छिटै जान्छ। कुन हार्ट एट्याक हो, फेरि नर्मल हार्ट एट्याक हो कि एक्सट्रिम एट्याकको पनि त त्यो प्रकार हुन्छ, त्यो अनुसारले अब कतिको दबाब झेलाएको छ।
क्याटेगोरी
यो विशेष गरी यो चाहिँ अब मुटु विशेषज्ञहरूसँग को आइडिया हुन्छ क्या उहाँहरूलाई। तर हार्ट एट्याक हुँदा
त्यस्तै हुन्छ, मुटु पुरै भारी हुन्छ त नि यस्तो यो
नै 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 मुटु पुरै भारी हुनु हार्ट एट्याकको लक्षणै होइन।
पुरै भारी भएको
तपाईँले एउटा कुरा के क्लियर हुनुहोस् भने हार्ट एट्याक हुनु मात्रै हार्ट एट्याकको लक्षण हो। ल जा अब सक्यो, अरू त्यहाँ कथा कविता केही पनि हुँदैन।
हार्ट एट्याक हुनेछ भने मान्छेलाई कोही आफ्नो मान्छे आइदियो भने नि उसलाई आनन्द हुँदैन, आनन्द त्यो जस्तो पहिले थियो त्यस्तै नै हुन्छ, त्यो मर्छ नै।
के कहाँ हुन्छ त्यो मर्छ नै, कि मर्छ कि नभए हार्ट एट्याक भएर त्यो हस्पिटल कुदाउनु पर्छ, अलि ढिला हो भने त्यो मर्छ, कि ती मर्छ कि हस्पिटलमा मर्छ कि नभए हस्पिटलबाट बच्छ, तिनवटा न हुन्छ कुरा।
ए नत्र त्यो अरूलाई अरू
मान्छे आएर आनन्द हुने त्यो हार्टको पक्ष नै होइन, यो एन्जाइटीको पक्ष हो। मान्छे आए ठिक हुने हस्पिटल आयो, एउटाले भन्थ्यो मैले कन्ट्रोल गरेर मात्रै हार्ट एट्याक नभएको नत्र भइसक्थ्यो भन्थ्यो। कन्ट्रोल गरेर हार्ट एट्याक नहुने भन्ने हुँदैन, बुझ्नु नि। जे केही बौलाउने, बेहोस हुने अथवा के के कुराले
हजुर। अनि यो मान्छेलाई एकचोटि हार्ट एट्याक भएर बाइचान्स बाँच्यो भने पनि त्यो पछि त्यसलाई यस्तो प्यानिक एट्याक जस्तो यस्तो प्रब्लमहरू आउन सक्छ कि नसक्ला?
पेनिक एट्याक आउन सक्छ।
त्यो मुटुको त तपाईँको नि ओपन सर्जरी पनि हुन्छ, एउटा भित्र हाल्ने सर्जरी, त्यसको बेग्लै च्याप्टर छैन।
सुन्नु न, पेनिक एट्याक हार्ट एट्याक फेरि तपाईँले त्यही आफ्नै समस्यामा जोड दिनुहुन्छ क्या। हार्ट एट्याक हुनेहरूलाई चाहिँ अलिकति अब मैले फेरि हार्ट एट्याक हुन्छ कि भन्ने कोही कोहीलाई हुन्छ, कोही कोहीलाई हुँदैन। त्यो पनि मेडिसिन मिलाइदिएपछि त केही पनि हुँदैन।
त्यस्तोलाई यस्तो प्यानिक एट्याक जस्तो प्रब्लम नआउन सक्छ।
आउन सक्छ, किन एकचोटि हार्ट एट्याक फेरि हुन्छ कि भन्ने हुन्छ। कोही कोही त ए भयोस् नभए नहोस् भनेर रक्सी खाइदिने पनि हुन्छ, त्यो मान्छे अनुसारको हुन्छ क्या। भने मतलब रगतको दबाबको हिसाब किताब र विचारको दबाबको हिसाब किताब छुट्टै हो। रगतको दबाबले हार्ट एट्याक हुन्छ, विचारको दबाबले पेनिक एट्याक हुन्छ।
हार्ट एट्याक भनेको चाहिँ त्यो मान्छे होस् चाहे नहोस् जुनै बेला पनि भेट्न सक्यो। अनि यो मान्छे हुँदा चाहिँ जाति हुने, एक्लै हुँदा चाहिँ नहुने, त्यो चाहिँ सिधै विचारको दबाब हो त्यो।
म त त्यस्तो हुन्छ विचारको दबाब
हुन चाहिँ सिम्टम्स चाहिँ झन्डै उस्तै उस्तै मिल्न गएकोले मान्छेले कति हार्ट एट्याक
होइन। त्यो हार्ट एट्याकको सिम्टम र एन्जाइटीको सिम्टम मिल्छ भन्न नि मिल्दैन। अलि हार्ट एट्याकको सिम्टम छुट्टै हो, त्यो एकचोटि सर के भएर आउँछ र मुटुमा प्रब्लम अलि दबाब आउँछ, उसको चाहिँ थक्कल पसिना आउँछ, गाह्रो मात्रै हुन्छ। अनि त्यसले कहाँ बुझ्ने भने लामो समयसम्म हार्ट एट्याक नभइदिएपछि त अनि के उल्लु भइरहेको नाथे नौटङ्की नगर भन्नु पऱ्यो नि त आफूलाई।
5-10 मिनटसम्म
5-10 होइन, 4-5 सेकेन्ड 10 सेकेन्डसम्म
त्यति बेला हार्ट एट्याक हो भने चाहिँ मान्छे सिद्धिन्छ।
त्यतिखेर चाहिँ हार्ट एट्याक भइसक्छ नि। ए बढी जान्ने हुन्छ, नाथे नौटङ्की निकाल्छ यार, के भैया भन्नु पऱ्यो आफूलाई, भन्नै पऱ्यो, यही पऱ्यो यार, जतिसुकै नआउने नआउने होस् न, शब्दमा नजानु नहुनै पर्छ यही। अनि यो नभए अलिकति तह लाग्दैन क्या केटाहरू आफूलाई नहकारेसम्म। मजा आइरहेको छ कि अल्छी लागिरहेको छ?
मजा, एकदम मजा आइरहेको छ। होइन जे भयो भने धेरै कुरा सुन्ने, धेरै कुरा बुझ्यो जान्यो, धेरै
भनेको मतलब एन्जाइटीको आक्रमण भनेकै डरको आक्रमण हो, बेचैनको आक्रमण हो, घबराहटको आक्रमण हो, कुनै अन्य पक्षको आक्रमण होइन। आक्रमण भनेको डराएको हो क्या। त्यो मलाई एन्जाइटी हुन्छ अथवा एन्जाइटीले हाने मात्रै भन्ने होइन कि म बेचैन भएँ भन्नु पर्यो, मलाई एन्जाइटी भयो भन्नु पर्यो, म डराइदिएँ भन्नु पर्यो। ए म डराएँ, डराएँ हुने भने के त, नहुने हुने केही भएन डराउने भने उल्लु होइन, म उल्लु भएँ भन्नु पर्यो।
हजुर हजुर। त्यो आफू जुन कुराले उल्लु हुन्छ, जुन कुराले मस्तिष्कमा हानेर चाहिँ त्यो उल्लु भइराखिएको हुन्छ नि, त्यो कुराले मान्छे आफै उल्लु भएर यत्तिकै आफूलाई अप्ठ्यारो बनाएको हो, यो कुरा बुझियो। अब जुन कुराले चाहिँ अब मान्छेलाई हार्ट एट्याक बनाउँछ भनेपछि चाहिँ त्यो चाहिँ कस्तो खालको फिल गर्यो भने चाहिँ कस्तो हुँदा चाहिँ त्यसको चाहिँ त्यस्तो हार्ट एट्याक होला जस्तो होला त?
फेरि भन्नु हार्ट एट्याक होला जस्तो होला कि हार्ट एट्याक हुने
हार्ट एट्याक हुने चाहिँ कस्तो खालको त्यो मान्छेले फिल गर्दा चाहिँ उसलाई हार्ट एट्याक होला त?
मान्छेलाई फिल गरेर हार्ट एट्याक हुँदैन।
अनि
मान्छेले हार्ट एट्याक भन्ने चिज फिल गरेर हुँदैन।
टेन्सनले यस्तो यो हात यो टाउकोमा हानेर यस्तो हुन्छ।
टेन्सनले, चिन्ताले अलिअलि अब धेरै चिन्ता मात्रै लिने हो भने मुटुमा समस्या हुन्छ, प्रेसरमा समस्या हुन्छ, त्यसपछि हार्ट एट्याक हुनसक्छ।
हजुर हजुर।
मोटाउन थाल्यो, पुरै मासु मात्रै खाने, चिल्लो पदार्थ मात्रै खाने, अनि खालि नुन मात्रै खाने, खालि आफ्नो दैनिकी छैन, कुद्नु छैन, हिँड्नु छैन, खालि अटमट्ट भएर बस्ने, त्यो सबै पक्ष आफ्नो जुन रगत बग्ने पक्षहरूलाई नमिलाउने भयो भने चाहिँ अनि त्यसलाई हार्ट एट्याक भइहाल्छ नि।
हजुर।
प्रेसर छ, औषधि नखाने,
टेन्सनले हुने होइन, त्यो थाहा हुँदैन हार्ट एट्याक हुने मान्छेलाई नि पनि
कहाँ थाहा हुन्छ, केही त थाहा हुँदैन। कहाँ चिन्ताले हार्ट एट्याक हुँदै हुँदैन, चिन्ताले प्रेसर चाहिँ बढ्छ है।
प्रेसर बढ्छ त्यसैबाट होइन। एकजना हाम्रो दाइ पनि हुनुहुन्थ्यो कि उहाँ पनि यस्तै 81 के भइदियो भने केही वास्ता उहाँलाई डर पनि होइन केही पनि होइन, भोलि 81 प्रेसर बढिया रहेछ, काम गराउनु भएको हल्का पिउनु भएको रहेछ, खाना खाँदै गरेको बेला बम्नी लड्नुभयो, लगेको हार्ट एट्याक भन्यो क्या। अनि अब उहाँलाई त डर पनि थिएन केही पनि थिएन, 81 त्यस्तो भइदियो।
यो पेनिक छुट्टै कथा कविता हो, हार्ट एट्याक छुट्टै कथा कविता हो। तर मान्छेलाई भ्रम के छ कि हार्ट एट्याकको सिम्टम हो भन्ने छ, जबकि होइन।
हजुर।
यो हार्ट एट्याकको सिम्टम छुट्टै हो, पेनिकवालाको सिम्टम छुट्टै हो। के चाहिँ हो भने यसले मुटु ढुकढुक बढी गर्छ, हार्ट एट्याकले ढुकढुक गराएर बस्दैन, घ्वाप्प आएर प्रेस दबाब आउँछ, थेग्न सक्दैन मुटुले, मुटुमा त्यो पम्पिङ गर्ने सक्ने क्षमतामा ह्रास आइदिन्छ, त्यही भएर अनि अट्याक हुन्छ। त्यो छुट्टै हो नि।
अनि त्यो जुन मस्तिष्कमा हुन्छ।
नसा रगत छिर्ने नसा सानो हुनुपर्छ, सानो हुँदै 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 गर्छ जान्छ कि चिल्लो पदार्थ बढी भइसकेपछि। अर्को भनेको त्यो पाइपमा थेग्नै नसक्ने पानी पठाइदिन थालेपछि पाइप फुट्दैन, त्यही पनि पाइप फुट्यो नि त्यो त मुटुले धेरै थेग्न थालेपछि ट्याङ्कीमा प्रब्लम भए जस्तै हो क्या यो।
ए
हार्ट एट्याक हुन सजिलो छैन। हार्ट एट्याक हुँदैन, डक्टरले तिम्रो हार्ट एट्याक हुँदैन भनिदिएछ भने बुझ्नुहोस् कि कहिले हार्ट एट्याक हुँदैन। डक्टरले तपाईँलाई हार्ट एट्याक हुने सम्भावना छ है भन्नुहुन्छ नि तपाईँलाई, उसलाई हार्ट एट्याक हुन्छ, हुनसक्छ, बुझ्यो नि।
हजुर, के
त्यस कारणले के बुझ्ने भने यो हार्ट एट्याक, एन्जाइटी, बेहोसी हुने समस्या छैन भने बेहोस हुँदैन। तपाईँ त बेहोस हुन्छ भनेर डराएर यत्रो भइसक्यो, खै बेहोस भएको त?
त्यो आइहाल्छ नि सबै आफ्नो अन्त आनन्द भइहाल्छ, त्यही भएर नि।
साँच्चीकै त्यो अब प्रब्लमै सल्भ हुन्छ भने मान्छे नबोलाउनु, त्यहीँ फेस गर्नु। के चाहिँ हुँदो रहेछ ल हेरौँ नि त, अन्तिम के रहेछ त मेरो, ल के हो रिजल्ट हेरौँ नि त भन्नु।
रिजल्ट हेरौँ।
अब त्यो त अलिक क्षमता छैन है।
हजुर, छैन त सर। अब
कति मिनट भयो हेर्नु लड्लाई?
यो ब्याट्री 20% ब्याट्री लो भने चाहिँ 27 मिनट।
ओके भन्दै बसौँ। अब हाम्रो विषयवस्तु मैले उठाइदिएको हो बिस्तारै। यो त अब कति व्यक्तिगत भेटघाट गर्नुपर्छ, कतिको के समस्या हो बुझ्नुपर्छ, कतिको के हो। मात्र के हो भने पेनिक हुनु भनेको नितान्त उसको सोच्ने तरिकामा निर्भर गर्छ, त्यस कारण उसलाई गाह्रो भएको हो, अरू कुनै अर्थ बेअर्थले होइन। उसले भने जस्तो कहिले हुनेवाला छैन, उसले जे सोचेर उसलाई गाह्रो भइरहेछ नि त्यो कहिले हुँदैन, उसलाई
डर र चिन्ताले कहिले हार्ट एट्याक हुँदैन।
हुँदैन।
डर हार्ट एट्याक हुने मान्छेलाई डर हुँदैन भने
डर हुँदैन भन्दा नि वास्ता गर्दैन, व्यवस्था गरेर हुने हो नि त।
वास्ता हुँदैन, व्यवस्था उसलाई पनि थाहा हुँदैन, त्यो उसलाई प्यानिक एट्याकको प्रब्लम पनि हुँदैन होइन।
हामी अहिले पेनिक एट्याक सम्बन्धी छलफलमा छौँ। अहिले हामी दमकमा छौँ, झापाको दमकमा। यो गङ्गा ढकाल सरको क्लिनिक हामीले लिएको छौँ, उहाँले हामीलाई यो उपलब्ध गराइदिनु भएको। हामीले चाहिँ आज यो पेनिक डिसअर्डर, पेनिक एट्याक, आक्रमण के कसो कसो के के सबै विषयमा अलिअलि छलफल गऱ्यौँ। यो विषयमा छलफल गर्न हाम्रो केही साथीहरू, केही पीडितहरू हामी जम्मा भएका छौँ। त्यही अन्तर्गतै हामी केही विषयवस्तु उठाइदिएको छु। यो विषयवस्तुमा अझै बहसहरू गर्नु छ, यो विषयवस्तुमा अझै छलफलहरू गर्नु छ। यो विषयवस्तु चाहिँ मैले यसो हल्लाइदिएको मात्रै हो क्या, त्यो घुलमुलाइदिए, अब सङ्लो बनाउँदै, अब मिलाउँदै त्यति स्थिर भइरहेको थियो। अब यसलाई केही गरौँ न, केही उपायहरू निकालौँ न। एक अर्काको कुरा सुन्यो, अर्काको कुरा सुन्यो, के रहेछ त, आफूलाई पनि त आत्तिरहेको थियो, आफूलाई पनि त घबराहट भइरहेछ। यो विषय कसरी मिलाउने भन्ने विषयमा थोरै थोरै केही दुई तिनवटा पोइन्टहरू हामीले उठायौँ। त्यो पोइन्टको आधारमा तपाईँहरूलाई कस्तो लाग्छ छलफलमा राखिदिनुहोस्, होइन, साथीहरूलाई सुनाउनुहोस्, अरूहरूलाई सुनाउनुहोस्, सबैजना मिल्नुहोस्। पेनिक एट्याक भयो अथवा पेनिक डिसअर्डर भयो अथवा केही समस्या भयो भने 9851177320 मा जतिखेरै फोन गर्दा हुन्छ, जतिखेरै 24 घन्टा फोन गर्नुहोस्, म तपाईँलाई सकेको त्यहाँ सपोर्ट गर्छु। अनि त्यो अलि सामान्य समस्या छ भने चाहिँ अब भेट्दा राम्रो होइन, सामान्य समस्या छैन र तत्काल गाह्रो छ भने जस्तै एन्जाइटी एट्याक भनेको पेनिक एट्याक र सुसाइडको प्रब्लमहरू छ भने चाहिँ तपाईँले जतिखेर फोन गर्दा नि हुन्छ, म तपाईँहरूलाई सपोर्ट गर्छु। म बासु आचार्य हो, म मनोविश्लेषक हो, मनको विश्लेषण गर्ने मान्छे। हामी मेची महाकाली साइकोथेरापी अभियानमा छौँ। अहिले हामी यो दमक आइपुगेका छौँ। दमकमा यही क्रममा हामी आज लगभग सकौँ।
केही क्वेसन छ जाँदा जाँदै?
जाँदा जाँदै त्यो खासै क्वेसन, धेरै कुरा बुझ्यो, धेरै कुरा जान्यो। अब यो पनि यस्तो एकजनालाई मात्रै नहुने रहेछ, सबैलाई हुने रहेछ र यसलाई रियालिटीमा चाहिँ फेस गर्न सक्नु पर्दो रहेछ भन्ने
सक्नु पर्दो रहेछ होइन, फेस गर्न सिक्नुपर्छ।
सिक्नुपर्छ।
सक्न त जसले पनि सक्नुपर्छ भन्छ नि, नसोच नसोच त जम्माले भन्छ नि, कसरी नसोच्ने सिक्नुपर्छ।
त्यो चाहिँ आफैले गर्ने हो।
सिक्ने, सम्बन्धित ठाउँमा जाने सिक्ने भन्दै आजको छलफल यहीँ समाप्त गर्छौँ। नमस्कार।